कति राम्रो देखियो जोडीलाई उहाँ। खै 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 देखा नि त। वाउ, स्याङ्जाल चुकाउने। एक बाटी। सुनको भाँडामा। हेलो नमस्ते everyone, welcome to my new vlog। र आज म निकै नै लामो समयपछि न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। र आज हामी बारीमा जाँदैछौँ। बारीमा आज भोलि मकैको सिजन छ, मकैलाई गोडमेल गर्नुपर्ने, मकै खन्ने, डाँडी लाउने, यताउति गर्ने काम सुरु भएको छ। त्यसैले हामीहरू गाउँको धेरैजना भएर बारीतिर जाँदैछौँ। किप वाचिङ, अन्तिम समय हेरेर साथ दिनुहोस् होला। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोस् होला भन्न चाहन्छु। एक झोला पानी बोकेर जानुपर्छ, तिर्खा लाग्छ, गर्मी छ, घाम लागेछ। सबै जोटिसकेको, जोटेर छाटिसकेको यो पनि हामीले नै। फेरि अर्को बारीतिर जाँदैछु म अब। गोरुहरू त गइसक्यो अघि नै। हाम्रो काम फेरि यो मकैहरू यसरी छाट्नुपर्ने हुन्छ क्या। यो मकै बाक्लो हुन्छ, कोही उखलिन्छ, कोही गोरुले च्यापेर भाँचेको हुन्छ, तिनीहरूलाई छ्याक्क पार्ने हो हामीले। फेरि झोलो बोकेर हिँड्दैछ, पानीको बोतल लिएर दुईटी भएर यतातिर पर्खिनु भएको छ। फेरि हामीलाई नक्कल पार्छन् फेरि। यताखेरि अर्को टोली हामीलाई बजीहरूले पर्खिनु भएको छ यहाँ। त्यतिखेर चाहिँ अन नगरेको फेरि। पारीको पाल्पाको डाँडा कस्तो राम्रो देख्दैछ, अग्लो।
मान्छे त झन् अगाडि के।
हो अनि बिरामी मान्छे पनि फेरि छाँटा ओढ्यो के कर हो कि रहर हो कि।
कुन्जेल बसेको भन्छ अहिले फेरि।
त्यही त, घर टुवा टुवा बस्नुभन्दा त।
यो झारलाई चाहिँ मलाई त अति रिस उठ्छ।
के बाख्राले पनि नखाने रहेछ।
उम्रेर मुला चाहिँ तल गाना हाल्ने छ कति। अब यसमा पन्साउला किरा पन्साइन्छ। किन फाल्दैन भन्छु। जस्तो फुल उस्तै किरा। ल ल उम्रन्न के फेरि।
घाम चर्केछ आज पनि झन् कसरी बिहानैबाट घाम लागेछ, मार्नै भयो घामले। टिलिक्कै टल्केछ। कति दिन भयो बजे आज हिँडेको आजसँग?
आजसँग त आज 4 दिन भयो होला हामी त हिँडेको त।
हामी तपाईँ र म
गोरु जोतेको 5 दिन भयो।
5 दिन। अझै कति दिन लाग्छ अझै?
अझै एक हप्ता पनि लाग्छ।
ए राम, अझै एक हप्ता लाग्छ अरे। कहिले सक्ने हो? खनेर त झन् एक महिना लाग्थ्यो होला।
खनेर बुढी लाग्दैन नानी, खनिने त सजिलो हुने नि त, बुढी खनिन्छ।
सजिलो भएर सानो सानो कुलिया भयो त।
जोत्दा हो कि धेरै भएको के?
आफ्नो मात्र भयो त।
आफ्नो मात्र भएको भ्याइदिन्छ।
सबैजना गर्दाखेरि त धेरै हुने।
अझै हाम्रो उहाँ देवीको घर तल छ एक खन्न।
त्यहाँ पनि लाने हो।
त्यहाँ पनि लाने हो होला के अरे। मकै चाहिँ कस्तो भयो होला, कोसीको मकै के हेर्न पनि गएको छैन, म त भ्याएन। सम्झ।
मेलो त भ्याइन लगाइसक्यो आइछ, बनिसक्यो रहेछ।
गाडी गरेको बसेर जाँड खान लाग्थ्यो।
बिहान बिहानै।
बिहानै। यहाँ छिटो जाऊ भने त ऊ ल राख्न आइज। के गरे अहिले घाममा फेरि डुकुर छ के कता कता, यसले घामले पोल्यो भने। अहिले पेटमा गुडा छ, अलिकति कोरो कोरो हो के रे।
जा फिर बच्चा बच्चा फिर फिर।
अब बुढो
तल तल।
पर्छ तिनीहरू गाईले भर्खर घाँस।
सटक्ला हान्नु।
खाने कि सटक फेरि। कुन नुन खुर्सानी त लिएर आखान् के अरे?
हो त, हालो हालो।
क्या हो के?
चोटिया त बुङ्ग गनाउँछ।
अहिले हो कि भर्खरै हो?
माछामा हाल्नुहुन्छ।
के आँप?
अँ।
एकपट्टि डाँटे माछा पनि एकपट्टि डाँटे आँप पाउने।
ठिक मसिनो गरेर।
हिजोको क्या
झारेको हो क्या ऊ भइगयो क्या।
ओइली होला नि। मान्छे बसेको बसै बिचरा गोरुलाई घाममा।
गोरुको जन्म भनेको दुःख रहेछ।
यहाँ माथि उसो हुन्छ, गर्मी हुन्छ भनेको नि बजैले, त्यही भएर सोधेको। जाँड खानु पर्ने र।
आएको हिरो त्यो यसलाई न।
देखा जाँड। ओहो झोलै छ यस्तो।
आइकन।
यस्तो पनि खान्छ।
मेलै त्यसै बनाएको थियो।
हिटेकेले भने त गयो के
छ हाम्रो आफैको। कहाँ जाने हो र? छि, म त यता जान्न।
आइकन लाने गरी हटै आइकन हटै अब।
डराउँछ त नि।
पानी खान्ला। पानी खान्ला यसले। झ्याप बनाएर बुझ्न। जाँड
छ्या हाल्लै हरियो गोबरले लिप्यो।
त्यसले चाटी भ्याइ के
छि, यसलाई त आइकन त।
ए आउनु के ननिकाल्नु?
उता छेउमा राखेको छु उहाँ।
अहिले आउनु होला के दिउँसो? घामले पोल्यो।
गर्दै बहुत जुठी पनि गर्दै लानु आजको दिनभरि।
मैले भातै खाएको छैन के।
अहिले खानु पाउँछु।
कहिले खान जाने हो र?
अहिले नास्ता आउँछ।
ए आउनु के घामले पोल्यो।
ए आफ्नो खेतराले गर्ने हो के? आफ्नो खेतरा राखेको छ करे।
यसलाई हिँड्नु गरे बजारले पनि उसमा जान्छु भनेर।
जान्छ नि त दिनभरि फेरि हामीसँग।
कहाँ कहाँ जाने हो? यही मात्र होइन र?
यो आज त यता डुलेको डुलै हो अन्त।
ए जाऊ जाऊ जाऊ, मैले मेरो छोरीलाई फेरि छोडिदिन्छु। परे छैन, हामी आफै गर्छौँ भन्दै।
बजार सुरु गरिसक्यो।
ए एकछिन बजार नि कति बलियो र। होइन जाउँ। होइन कि
म झन् के उस पनि नलाएर आएको होइन, मैले त उस गरेर भ्याइसक्यो होला भनेको थिएँ
के मकैले केही पनि गर्ने होइन।
मकैले उहाँ कालो मान्छे झन् डर्दैन।
केटाहरूलाई बरु जाँडको अर्नी आइसक्यो।
म त यिनीहरू खान आँट्यो होला भनेर उहाँ छिटछिटो आएको होइन। ए जाँड त मिठो छ कि छैन।
माइजू भान।
काम सुरु भयो टन्टलापुर घाममा। I love you.
Hello guys, हामी मकै उखाल्न आएको। यस्तो जरा यस्तो उखाल्नु पर्छ, यति लामो हुन्छ नि जरा।
यस्तो पनि पर्छ, यस्तो पनि।
खै त खिचेको?
ए बोईको त सुरुबाट छ।
दुईवटा उस जस्तो नै भयो नि त।
बोही खतरा भनेको थियो, बोहीले चाहिँ त्यो आएन के। मजाले रङ्ग लाग्यो भनेको थियो, कटहरमा आइपुग्दै त्यहाँ भयो के अन भएन के भिडियो।
कटहरको बुढा गजब बनाएको
पातलो छ क्या हाम्रो त।
52 घन्टासम्म।
यहाँ दुइटा ल्याएको गरेर ककाउन हो। दुइटा ल्याइदिनु के।
यो हाम्रो हो के रे? गयो आइकन।
टाढा।
मुल्फा।
उता राखो, अहिले अनौ कुक्ले पनि उ गर्छ।
हो त्यही राख ल।
हाम्रो त
शरीरमा न ढमिरी लाह।
चिसो ल्याइरहने क्या त्यहाँ हुन्छ क्या साइलाले फेरि धेरै भयो भने फेरि उसमा बोरामा हालेर राख्नु रहेछ माथि।
पुठामा डढेर सुतेकै हुन्छ। अहिले त एलर्जी भयो।
त्यहाँबाट त्यही पानीको उसमा फेरि निकाल्छ।
फेरि तलतिर राखेर
राखेको के बोतल छ हाम्रो त।
यो हामीले पहिला वर्षा काटेको, अहिले नकाटेर।
म सुत्ने कोठामा तिनवटा बोतल भरेर राखेको छ।
सुनिस्
खाने होस् तैँले।
खाने हो र त पनि के उता बस्दा पो कहाँ आज पिटाइरहेको छ झार सोकर नभन। सोनिसलाई नजुलाउ यहाँ मलाई हल्लाउँछ फेरि।
एकदम रहेछ। कौना मिठो थियो नि हिजोको बरु।
चराममा खानु।
यो कौडा हो र?
सानो फकेर तर अमिलो।
नबजा के ठुलो छ जान्छस् त।
ओहो मिठो कोड्या कोड्या।
कस्तो भएको हो नि त?
रङ्गली हो कि डङ्गली हो? मकै बारी डर्याम डर्याम हरिया कर्याम कर्याम।
कर्याम कर्याम खाऊ रहने। जा कि उहाँ जुट्नु जा।
दाँत पुरा।
जा जा हिँड त्यत्तिकै हिँड यता उता।
रङ्गली खाएको जस्तो।
हान्दैन के?
लाग्दैन।
जा यता उता हिँड हो। ए यता के हिँड्यो सुनिस् त्यो घाँटी घाँटी यता माथि आइज।
खाँदैन त्यही पानीको भर्छ कि।
उहाँ आइकन त उहाँ जाने बित्तिकै कति पानी खानु त लाग्यो होला दौड्यो कति।
त्यहाँ भुक्को लाग्यो पानी त।
कडाम कडाम खानु न।
चराममा गर्नु त।
त्यो ल्याएकै यहाँ पानी पनि आएको छ होला नहाऊ।
तिमीले भिडियो बनाऊ अनि मैले गर्दा
गर्नु भएछ। यो थियो हिजो त।
ए भगवान्।
छैन। उता छैन।
कस छैन?
खान्छ उसको पानी हो पौडी।
अमिलो छैन कि मिठो मिठो छैन?
अमिलो पनि छ। उता बस सोनिस।
बैला कस्ने न। अहिले त कुर्याएछ बल्ल राम्रोसँग चपा खाएन।
उसै छैन। करम करम चाहियो क्या।
त्यो अघि अर्कै थियो होला उता फेरि खान्न र।
अनि यस्तो नि त
बजेको मुख ठुकायो क्या अमिलो।
काटेको यो त काटेर हो कि दुई टुक्रा पारेर हो क्या?
कति खाने हो नि त।
दुइटामा
खानै सक्दैन म त, सक्दैन पनि घाँटी दुख्छ झन्।
हलियाहरूले खाना खाएर भ्याइसके। खाइसकेको?
मैले होइन, खाना खानै छ।
हिँडेको
भात खाएर के?
भात खाएपछि जान्छ होला केही कि त।
नास्ता गर्दै हो।
किन होला?
नास्ता जान्छ जुठी नकम नपार।
के भन्छ?
खै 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 देखा नि त।
नपुला।
वाउ स्याङ्जाल चुकाउने एक बाटी सुनको भाँडामा सुनको कसौडी।
भात होला न भात। सुनको कसौडीमा यहाँ दाल सुनको कसौडीमा।
जार फेरि तुर्यो हो।
यत्रो गिजा लिएर आएको त्यसले।
ए हाम्रो मन्त्री आएको।
पनि आयो।
खेतराहरू त।
यता केटाहरूलाई देखाउ न केटा।
त्यही होला।
गाली गर्छ भने नि आज।
आउनु भएको आउनु भएको के दाइ आउनु भएको, त्यही भएर त्यहीँनिर आयो।
ए गोरुलाई पानी।
त्यहाँ त हाम्रो मालाङ आयो नि ऊ बस्छ।
उता यहाँ हेर नि त। यसमा के छ त?
कति तातो छ यो पाठी।
देख्यो भने जान्छ त्यो।
एमा बस।
सकेन
कति तातो यो।
ओ आइका।
बाबु ल्याउनु त यो निकाल्नु त।
खोइ अर्को खोइ नि यहाँ यसो थाल पखालौँ।
जुठोले निकाल्नु क्या पखाल्नु हुन्छ।
अर्को खोइ नि थाल पखालौँ के।
अर्को जर्किन त।
ओहो कति सुहायो त्यता फेरि।
बुढा
महाजोडी कति राम्रो देखियो जोडीलाई उहाँ।
यस्तो हुन
बुढेसकालको सहारा यस्तो हुनुपर्छ।
किरणलाई उता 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 किरणले अघि त्यो
बुढेसकालमा पनि पुरा
भिडियोमा आउँछ क्या।
किरणले अहिले भिडियोमा आउँछु म भनेको बनाइदिएको उता किरणलाई अहिले त्यही
पानी आयो पानी गोरुलाई।
भिडियोमा आउँछु
जुङ्गा देखाउनुपर्छ
अघि किरणलाई जुम गरेर त्यहाँ आउँछ। ल ल चिट हाल्नु त्यो खाना यो बुढाको दिन्छ सबैले हात।
यो उ गरेर यो फेरि डराउँछ त्यस्तो।
भालुलाई फेरि रुचाउने।
नक्कल पार्न
खाना दिन पर्दैन कि।
खान्न के मैले भातै खान्न।
पैँचो फर्काउनु पर्दैन।
होइन, कतिचोटि खाने भात मैले खाएर आएको।
यति भयो भने सादा भयो साथी।
अघि नै भात नखाएको नआएको गयो, अहिले भात।
अनि फेरि म घर गएर आएन त।
घर गएर
भात खाएछ।
हेरेको पनि।
झन् थोरै भयो।
गण्डकीको स्पेसल माछा, काली गण्डकीको।
काली गण्डकीको मान्छे।
के यसै खोइ देखाउनु जाऊ त। उहाँ देखाउनु जाऊ नि जारको झोल।
के?
उहाँ जारको झोल।
कहाँ छ र जारको झोल? जाँडको झोल, हानको झोल।
यहीँ हल्लेको देख्छ छैन यहाँ।
निर्मला।
हँ?
कतिखेर
कस्तो छ सङ्लो हो कि धमिलो हो कि मिठो होला जस्तो कडा।
देवीको गरे उको कहाँ गयो त? जुठीको।
गिलास खाएको हो के?
चुकाउने अचार।
भाइले त्यसो गर्ने हो।
उसमा हाल्ला के?
आफूले ठुल दाइहरूले उ गर्दैन।
के खाने र? म खान्न।
म कहाँ बस्ने हो खोइ?
यहाँ बस के।
कहाँ लुक्नु गएको छ नि त अब अलि नजिक नजिक।
नमिलेको पनि।
यहाँ चाहिँ उस बोतल भएर के पोखेला के।
तिमीले खाऊ के?
पुर्सेले पनि यहाँ पोख्ला।
सिँगै खाऊ तिमीले।
जुठीले ल्याएको गिलास नै खुब काम लाग्यो।
ल्याएन होला भनेर। मेरो हात धोयो।
अँ।
उहाँ हजुरको भेना।
बालीले बोलाउँदा पनि भयो।
कति पिरो हो?
दाँत कुरी खाउनुस्ले उस गरेको आँप खाएको।
ढाँट कुरेछ अझै कस्ता पिरो रहेछ क्या हो ठुलो। सुकौनीमा पिरो हो त। बाफरे हो।
दामी दामी टक्क
ए तिमीले खान्न भने त? खान्न गऱ्यो मान्छेले साँच्चै।
सुकौनी पिरो छ, एक घन्टा डल्ले खुर्सानी।
त्यही त भनेको के।
यो त झन् झन् काउलो
काँक्रा त अझैसम्म त भयो त होला नि। अनि छि त्यो चाहिँ नखाने।
टाउको आइकन लाग्यो।
यिनीहरूलाई पनि खिच्न पऱ्यो। राम्रोसँग खाऊ है बिन्दु।
ए साइला रोक्नु। ए ऊ किरणले।
म यो भ्याएर जान्छु।
त्यही जुठीको मात्रै राखेको।
होइन, गिलास राखे पनि के भएर फेरि ल्याउनु हुन्छ नि त।
यो भ्याएर यहाँ माथि हाम्रो पनि भ्याम्ला क्या जुट दिदी।
त्यही त नि, भेना ल्याए पनि त।
यो भ्याएर हाम्रो पनि भ्याएर।
ए
ओहो नि यो आइकनले त होला नि यस्तो।
अनि
भालु बस्छ, भालु र त्यो
झन् देब्रे भाग मान्छे के म त।
ए गइ जाइज जाइज जाइज।
आइकन।
छि पन्जा त सात्यो यहाँ हेर त, पन्जाको हालत के भयो यस्तो।
आइज यहाँ।
मान्छे थिएन कि म त त्यतिकै आएँ भन्छ उता पुरा कि त।
ए उहाँ।
धमिरा लगाइसक्यो। जता गयो त्यतै पर्ल्याङ पर्ल्याङ।
म पनि अब उहाँ
भर्खरै
बनाएको थियो, के भन्छ त्यसलाई, कुल्फी हो कि।
यता हेर्नु न, यता ऊ गरेर उडाउनु भने के?
यता हेरेर उडाउनु के तानेर।
देखाउनु न यसो, तान्नु न ढाङगुडी पुगे चाहिँ।
गरेर उडाउनु न।
यति काटो बा।
कोही नभएको कुल्फी दुईटा हुन्छ के गरेर।
धेरै खोली छ।
हो, त्यो खाएर ट्याक्क।
कस्तै।
भेना रक्सी भएको।
यो अहिले खान्छु त।
कसले निकाल्दैन पार।
यता राख त उति।
यसले खाएको क्या हो यसले?
कसले निकालेको थियो?
अर्को अहिले।
अर्को बहिनी।
ए, खान छैन। यसले।
चाइनिज मान्छेले देख्यो। दाँत पनि सेम चाइनिजको जस्तो।
दाँत फेरि दाँत कस्तो छ कि मान्छे फटेर पिटाइखेर चाहिँ।
जस्तो।
बाउ त यस्तो हुँदा त मोटा थिएन गरे के?
के सानो मोटा।
बजेले बिर्सेर होला।
खा मोटा अनि।
बाक्लो हो बाबा त।
बाक्लो आङको।
पछि विदेश गएर मोटाएको।
आफ्नो आङ बाक्लो हो, छाला बाक्लो हो।
शरीर जेसुकै गरेर खाएका नखाएका।
एउटा यो उसको मासुको मिसिया खाएर बोसो खाएर राखेको।
अँ।
मिसिया जति खाइसकेर बस्नु।
सेतो सेतो रहेछ के।
मेरो प्लास्टिक पनि फाल्यो क्या यिनीहरूले हो।
आइफोनको थाल तिम्रो प्लास्टिक छ।
ए, केमा लाने हो त्यो भाँडा फेरि?
झाकर ल्याएन, झाकरमा लैजा।
माथि चढ्नु न बुट्टामा।
प्लास्टिक त्यसैमा ल्याएर लानुहुन्थ्यो नि त्यो गिलासको।
डोको ल्याएर डोकोमा भरेर लैजा।
अनि कहाँको लाने?
नखाँदा भोक लाग्ने गरेर खाँदा भोलि झारी निकालेर किन होला यो?
माम खाइस अक्कु। माम खाएको यहाँ लाउन्जेल खाएछ यहाँ फेरिमा। फेरि मुखमा झोके हात हाल्ने, मुखमा झोके मेरो पिरो।
मोबाइलको छोरा हो त्यो।
यहाँ छ है, गिलास पनि छ है दुइटा।
गिलास चाहिन्न अङ्कललाई।
ए किरण, ऊ खाएन सर।
कतिवटा हो?
पाँचवटा गिलास होइन र?
केलाई खाएन त हौ?
छ्या, धेरै चाहिँ खाइयो क्या, पेटै कस्तो भयो मेरो त।
हाम्रो नानीको भात खाइदिएको छ।
नै, त्यो गिलास निराहरूको हो क्या? मैले नभेटाएर हाम्रो देशी।
भुइँ पुठा बनायो।
भैँसी भए कति ठाडा मलमा जान्थ्यो कि।
ल, बाई गरेर जानुहोस् अब।
लिएर आउनुहुन्छ। चुकुलै दिनु।
देप्ची राख्नु पर्यो कि लाउँछन् कर चुकाउनु लानु चुकाउनु राख्नु पर्यो देप्ची लानु।
चुकाउनु लग्नु भनेर।
चुकाउने लाने के?
बनाउन मात्रै।
अनि उहाँ खाने होला, उहाँ
देप्ची राख्नु पर्यो के?
जान्थ्यो।
राइगनले टेर्दै टेर्दैन के?
म त अरूले दिएको खान्न, म आफै निकालेर खाने।
अरूले दिएको पनि खाइन्थ्यो कि दिने मान्छे।
ए आइकन यहाँ आइज। फर्केर घोएट घोएट।
ओइ जुठी, नाच गरे यता, नाच यता, भिडियो बनाउनु नाच, भिडियो बनाउनु के नाच।
मगर कुरा बोल न, भेनालाई जिस्क्याट मर्छ।
ए एउटा उ गर न, एउटा सायरी भनिदेऊ न भेनाको लागि।
ए बा।
भेनाको लागि एउटा सायरी भनिदेऊ।
लगाइदिए त, यसलाई नचाउनु पऱ्यो।
त्यहाँ नि छ भेनालाई।
लगाइदिए।
ल ल ल, अङ्कलले तान्ने गरे।
ल ल ल ल, सुरु गरौँ।
छिटो जे भए पनि ल छिटो।
स्यानी स्यानी नगर साली भेना।
नाच्यो आमाले। मकै बारी डराम डराम। आइकन आइकन पनि नाच्यो के। खै रमाइलो भर्खर रमाइलो भने लाथी फेरि साली त।
साली नाच्न जाने पो नाच्यो र।
ऊ आइकन पनि नाच्यो।
बाजेले देख्नु भएन नाचेको भेना। देखेन गयो कि बाजेले?
आइज नि त नाच्न।
छिटो जुरुक उठाउन के नाच्नु नजानेपछि जुरुक उठायो नि, उचाल्यो नि पछाडि नि के गर्ने?
पन्न घुमाउने।
भोलि त हल्ला झन् त उयो नभए।
ल के फेरि नाच न तिमी पनि।
नाच गरे के बिन्दु छिटो आउन नाच ल आउट नाच।
गीत बजाउने मान्छे भयो।
गीतै बजेर गएर बिचरा भेना
के बजाउनु ल भन त।
भेना कहाँ पुग्यो रे भेना उस फेरि बजे फेरि।
यता भिडियो बनाएछन्
जाऊँ बाबु। हेर्न के
साली भेनाको रोमान्टिक देखायो कि उताबाट पनि यताबाट पनि क्यामेरा।
रोमान्टिक देखाएर के गर्ने?
गाना बजाउनु नि त।
टोइलेट बारी हेऱ्यो भने
ठोकीको पुसाइ पनि नाच्नुहुन्छ।
खाने बित्तिकै घुस्या त्यो।
नाच्नुहुन्न कहिले नि?
नाच्न आउनु अरे यहाँ जुठीले नाच्न उठा उठाइ गरेर हैरान पारेको सबैले।
रमाइलो गर्थ्यो।
सबैको पालो गइसक्यो, तपाईँको पालो अब।
छिटो आउनु, हामी यहाँ नाचेर पनि भ्याइसक्यौँ।
हलुङ्गो भएर आउनु भयो होला, ल आउनु।
आडी फालेर।
हाम्रो सबै नाचेर भ्याइसक्यौँ।
उहाँ कस्तो नाच्यो हाम्रो भेना भोलि हल्लाउँदै।
देखेको
देखेको अरे देख्न त। बजाइले उहाँ देखेको अरे। मुद्दा।
भेनाले उठाएको थियो, उठाउनु त।
भेना साली नाच्ने भए नाच्नु के गर्ने?
कुखुराको भाउलाई गर्न लागेको थियो बाँकी।
जानेन।
देखेको दिदीलाई उठाएको त।
देखेको हो।
नगर न, रुन मन लाग्यो बराइ।
नाच न तिमी नाच ल, आएर भेनासँग नाच त मेरो भेनासँग।
मेरो त ससुरा।
के हुन्छ ससुरासँग नाच्न नाच त। बिन्दुले।
तपाईँ चाड कहिले खायो?
मैले चाहेको।
त्यो पनि खाऊ न र अब। त्यो पनि खाऊ कि
खायो भने फेरि खतम हुन्छ नि। नाच्न पठाएको सबै छिटो नाच्यो भने
बुढाले फेरि रक्सी खाएको देख्ला के बिन्दुको बुढाले।
ल नाच्नु त।
के मेरो बुढा के गर्ने?
नाच ल बिन्दु।
खाइयो के अरे, अब फेरि काम सुरु हुन्छ हाम्रो। यसरी मकै छाँट्नुपर्छ। उखल्लेका मकैहरू, कुच्चेका मकैहरू। किरा हेरेको क्या? ए यसरी मकै जोताइ भइरहेछ। आइकन फेरि के भयो होला यसलाई फेरि?
आज फेरि हाम्रो घरको पालो हो जोत्ने।
मकै फेरि यति बाक्लो छैन र उखल्न पनि यति गाह्रो, बाक्लोमा त टाइम लाग्ने क्या।
तपाईँहरूको घर भयो, त्यसपछि उहाँ
अझ एउटाले पाउन छ।
खेत्राको लागि अचार बनाउनको लागि भनेर यहाँ आलु सोन्दैछु मैले। यता फेरि अङ्कलले कटहरको सब्जी बनाउनु भनेर कटहर काट्दै हुनुहुन्छ। पुरी रोटी पोल्ने हो, त्यसको लागि म पिठो मुस्दैछु। अब कटहर पनि काटेर रेडी भयो, अब यसको सब्जी बनाउने हो।
गरेको थियो हो नानी।
यता फेरि बहिनीहरूले रोटी बेल्दैछन्, सघाउँदैछन् ड्युटी भएर। मैले फेरि यता प्याज काट्छु अचारको लागि।
होइन, म गर्छु कि जाऊ, अहिले बोलाउँछु अन्त।
आफूले भात खाँदै बसेको थियो कि के हो अरे त्यहाँ त के गरे।
टाउको त गर्दा यता र उता यता उता हुन्छ।
यस्तै हो त, झन् आगोले त खोल्ने यस्तै हो त। सिरानी सुताउँदा कति चलाउँछ त।
ए एउटाको फेरि ज्वाइँ ज्वाइँ भएन क्या।
वाउ, दामी भएछ पुरी रोटी पनि। अन्डा पनि बोइल भइसक्यो। अब यता खाना दिन तयारी हुँदैछ, अब हामीहरू खाना दिन्छौँ।
अन्डा खुलाउने पहिला खुलाउँथ्यो त हाम्रो दाजुले।
ए अङ्कल यहाँ।